नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई एउटा यस्तो विषयमा जानकारी दिँदैछु जुन प्रयोगले तपाईँले चाहनुभएको व्यक्ति, तपाईँलाई मन परेको तपाईँको आफ्नो साथी तपाईँले आफ्नो प्रेमीको रूपमा अथवा प्रेमिकाको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् यो विधिको बारेमा जान्नुहोस्। साथीहरू, यो विधिको प्रयोग गर्नको लागि तपाईँलाई अलिकति गहुँको पिठो जरुरी पर्छ। यदि तपाईँसँग गहुँको पिठो उपलब्ध हुँदैन भने तपाईँले बजारमा उपलब्ध हुने अलिकति आँटा लिनुहोस् र तपाईँलाई एउटा सेतो कलरको मैनबत्तीको जरुरी पर्छ। एउटा सेतो कलरको मैनबत्ती लिनुहोस् अनि तपाईँलाई जरुरी पर्छ एउटा ल्वाङको जरुरी पर्छ, जुन ल्वाङको चाहिँ फुल भएको ल्वाङ हुनुपर्छ। तपाईँले यति चिजलाई सङ्ग्रह गर्नुहोस् र तपाईँले यो विधि चाहिँ सोमबारको दिन प्रयोग गर्नुपर्ने हुन्छ। सोमबारको दिन यो विधि तपाईँले प्रयोग गर्ने बेलामा त्यो जुन आटाको पिठो अथवा गहुँको पिठो छ, उपलब्ध भएसम्म गहुँको पिठो र नभए तपाईँले बजारमा प्राप्त गर्न सक्ने आटाको पिठोलाई प्रयोग गर्न सक्नुहुन्छ र त्यो पिठोद्वारा तपाईँले आफ्नो कोठामा एउटा गोलो सर्कल बनाउनुहोस् र त्यो सर्कलभित्र तपाईँले सेतो कलरको मैनबत्तीलाई बाल्नुहोस् र त्यो सर्कलभित्र राख्नुहोस्। त्यस पछाडि तपाईँसँग जुन ल्वाङ छ त्यो ल्वाङमा चाहिँ तपाईँले आफ्नो टाउकोबाट एउटा कपालको रौँ निकाल्नुहोस् जुन फेदसम्म आओस् र त्यसलाई तपाईँले सर्लक्क बेर्नुहोस् र त्यो ल्वाङ पनि तपाईँले त्यो घेराभित्र राख्नुहोस् र त्यो घेराभित्र राखिसके पछाडि तपाईँ बिना कुनै आसन तपाईँ भुइँमा बस्नुहोस् र तपाईँले एउटा मन्त्र रुद्राक्षको मालाद्वारा 121 पटक उच्चारण गर्नुहोस्, जुन मन्त्र चाहिँ यस प्रकार छ। मन्त्र ओम रम सररिम नमः वश्य मानय हुँ स्वाहा। यो मन्त्र तपाईँले 121 पटक रुद्राक्षको मालाद्वारा जप्नुहोस् र त्यो ल्वाङ चाहिँ तपाईँले उठाउनुहोस् र आफ्नो हातमा राख्नुहोस् र त्यो ल्वाङलाई तपाईँले फुक्नुहोस् र त्यो ल्वाङ तपाईँले सुरक्षाका साथ राख्नुहोस्। र तपाईँलाई मन परेको व्यक्ति, तपाईँको साथी, तपाईँले जसलाई प्रेमीको रूपमा प्राप्त गर्न चाहनुहुन्छ, तपाईँले जसलाई प्रेमिकाको रूपमा प्राप्त गर्न चाहनुहुन्छ, त्यो व्यक्ति आउने बाटोमा लगेर त्यो राखिदिनुहोस् ताकि त्यो व्यक्तिले त्यो चिजलाई कुल्चिएर जाओस्, त्यो ल्वाङलाई कुल्चिएर जाओस्। पक्कै पनि तपाईँले राखिदिएको त्यो ल्वाङ तपाईँलाई मन परेको व्यक्तिले कुल्चिएर गयो यदि भने त्यो व्यक्ति तपाईँको वशमा रहन्छ र तपाईँले उसँग आफ्नो प्रेम सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले सुखमय जिन्दगी यापन गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा मैले तपाईँलाई ज्योतिषसँग सम्बन्धित जानकारी त दिन्छु नै, विभिन्न ग्रन्थहरूमा उपलब्ध भएका विभिन्न तन्त्रसँग सम्बन्धित जानकारी पनि मैले तपाईँलाई उपलब्ध गराउने गर्छु। र साथीहरू, यदि तपाईँ आफ्नो जन्मकुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ र तपाईँ यदि दक्षिण कोरियामा हुनुहुन्छ यदि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि मेरो फोन नम्बर रहेको छ 010 21 93 80 17। र साथीहरू, तपाईँ यदि संसारको जुनसुकै मुलुकमा हुनुहुन्छ यदि भने पनि तपाईँले मलाई भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।